75 लाख रुपैयाँ ब्याङ्कको लोन तिर्नलाई एकदमै अप्ठ्यारो भएर घरधनीले यो घर एकदमै सस्तो मूल्यमा सुपथ मूल्यमा दिँदै हुनुहुन्छ। आजको यो बिक्रीमा रहेको घर काठमाडौँ नयाँ बस्ती जोरपाटीमा स्थित 4 तल्ले घर रहेको छ। 75 लाख रुपैयाँ ब्याङ्कको लोन तिर्नलाई घरधनीलाई एकदमै अप्ठ्यारो भएको कारणले यो घरलाई उहाँले एकदमै अर्जेन्ट बेच्दै हुनुहुन्छ। त्यसैले आजको यो भिडियोमा यो घरको बारेमा पुरा जानकारी तपाईहरुलाई हामी दिन जाँदैछौँ। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अनि यदि तपाईहरु पनि आफ्नो घर, घडेरी तथा जग्गाको विज्ञापन गराएर छिटोभन्दा छिटो बिकाउन चाहनुहुन्छ भने स्क्रिनमा विज्ञापनको लागि सम्पर्क नम्बर दिइएको छ, तपाईहरु त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईहरुको घर, जग्गा, घडेरी छिटोभन्दा छिटो बिक्री हुनेछ। अब चाहिँ ढिलो नगरिकन आजको भिडियोतिर लागौँ। आजको बिक्रीमा रहेको घरको पुरा जानकारी तपाईहरुलाई आजको यो भिडियोमा हामी दिनेछौँ। तपाईहरु हेर्न सक्नुहुन्छ यो घरको सुन्दर दृश्य अगाडिबाट 13 फिटे बाटो रहेको छ, जुन बाटो मजाले पिच भइसकेको छ अनि ढल निकासको व्यवस्था पनि राम्रोसँग भइसकेको छ। तपाईहरुलाई अब हामी गेटबाट भित्र लगेर भित्रको दृश्य पनि राम्रोसँग देखाउनेछौँ। यो बाहिरको दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा राम्रो खालको गेट रहेको छ, एकदमै आकर्षक रहेको छ यो गेट। अब यहाँबाट भित्र छिर्न बित्तिकै यहाँनिर एउटा ठुलो पार्किङ स्पेस रहेको छ, जहाँ दुईवटा कार अनि केही बाइकहरूको लागि पार्किङ स्पेस रहेको छ। अनि यदि बाइक मात्र पार्क गर्ने हो भने चाहिँ 8-10 वटै बाइकहरू मजाले पार्क गर्न मिल्छ। अनि यहाँनिर मजाले गमलामा फुलहरू लगाइएको छ। यहाँको हरियालीको पुरा राम्रो दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ, एकदमै राम्रो दृश्य रहेको छ यहाँनिर अगाडि। अनि यो रहेको छ घरको तलदेखि माथिसम्मको पुरा दृश्य, तपाईहरु यो पनि एकचोटि राम्रोसँग हेर्न सक्नुहुन्छ। अनि यो रहेको छ मेन ढोका नजिकैको दृश्य, यहाँनिर पनि एकदमै राम्रो खालको बिरुवाहरू लगाइएको छ अगाडि जस्तो तपाईहरु देख्न सक्नुहुन्छ। अनि यो ढोका हेर्न सक्नुहुन्छ, एकदमै राम्रो खालको बलियो खालको ढोका रहेको छ यो। यहाँ माथि आँखी झ्याल रहेको छ। अनि यो ढोकामा कोरिएको बुट्टा तपाईहरु हेर्न सक्नुहुन्छ, एकदमै पौराणिक खालको बुट्टाहरू छ यो ढोकामा र एकदमै बलियो खालको ढोका रहेको छ। अब तपाईहरुलाई हामी यो ढोकाबाट भित्र लगेर भित्रको पुरा दृश्य तपाईहरुलाई देखाउन जाँदैछौँ। भित्र छिर्न बित्तिकै यहाँनिर माथि जाने सिँढी रहेको छ। अनि यता देब्रेतिर हेर्नुभयो भने यहाँ पनि ठुलो खाली ठाउँ रहेको छ। अनि यहाँ अन्डरग्राउन्ड पानी टङ्की रहेको छ। यो घरमा पानीको चाहिँ केही पनि चिन्ता गर्नु पर्दैन, एकदमै प्रशस्त पानी रहेको छ। अनि यहाँनिर एकदमै राम्रो चिटिक्क परेको च्यानल गेट रहेको छ, एकदमै सेफ्टीको लागि। तपाईहरु यो पुरा दृश्य राम्रोसँग हेर्न सक्नुहुन्छ। एउटा एकदमै ठुलो साइजको बेडरुम तपाईहरु देख्न सक्नुहुन्छ, जुन बेडरुममा तीनवटै साइडमा झ्यालहरू रहेको छ। तीनवटा साइडमा झ्याल भएको कारणले एकदमै उज्यालो रहेको छ। अनि यो घर दक्षिण मोडा फर्किएको कारणले मजाले एकदमै साँझसम्म पनि सूर्यको किरणहरू घरसम्म परिरहन्छ। तपाईहरुलाई अर्को कोठामा लिएर जाँदैछु। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ अर्को कोठा रहेको छ, एकदमै ठुलो साइजको बेडरुम रहेको छ यो पनि। यसको पनि पुरा दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ, एकदमै ठुलो साइजको रहेको छ यो। अनि यो कोठामा चाहिँ एक साइडमा झ्याल रहेको छ, जसले गर्दा यो कोठा पनि केही हदसम्म उज्यालो नै छ। यो कोठाको पनि यता कुनादेखि उता कुनासम्मको दृश्य तपाईहरु राम्रोसँग हेर्न सक्नुहुन्छ। र अब यो कोठाको दृश्यपछि यहाँनिर अर्को पनि एउटा बेडरुम रहेको छ, एकदमै ठुलो साइजको बेडरुम रहेको छ यहाँनिर। यसको पुरा दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ। यसको पनि एक साइडमा मजाको झ्याल रहेको छ। अब यहाँको सबै दृश्यपछि म तपाईहरुलाई यता लिएर जाँदैछु। यो रहेको छ बीचको प्यासेज र यहाँनिर रहेको छ एउटा चिटिक्क परेको टोयलेट बाथरुम, एकदमै राम्रो चिटिक्क परेको भेन्टिलेसनको पनि राम्रो सुविधा भएको रहेको छ यो टोयलेट बाथरुम। अनि तपाईहरु भित्ताहरूमा हेर्न सक्नुहुन्छ, भुइँमा हेर्न सक्नुहुन्छ, राम्रो खालको टाइलहरूको प्रयोग गरिएको छ। तातो चिसो पानीको पनि राम्रो व्यवस्था रहेको छ यहाँ, तपाईहरु देख्न सक्नुहुन्छ। अब यो टोयलेट बाथरुमको दृश्यपछि म तपाईहरुलाई यहाँको किचनको दृश्य देखाउन चाहन्छु। तपाईहरु हेर्न सक्नुहुन्छ यो किचन राम्रो चिटिक्क परेको किचन रहेको छ। यसको पनि एक साइडमा ठुलो खालको झ्याल रहेको छ, जसले गर्दा यो पनि एकदमै उज्यालो छ। अनि यतातिर रहेको छ एउटा जालीको ढोका, जहाँबाट बाहिर निस्किने ठाउँ छ। अनि यहाँ बाल्कोनी रहेको छ, एकदमै ठुलो साइज रहेको छ, यहाँ ठुलो स्पेस रहेको छ। यहाँनिर खाली बाहिर पानी परिरहेको छ, त्यसैले बाहिर त नजाउँ, तर यहाँनिर एकदमै ठुलो साइज रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई यहाँभन्दा एक स्टेप माथि यानि कि एक तला माथि लिएर जाँदैछु। यहाँनिर भएका चारवटा कोठाहरू अनि एउटा टोयलेट बाथरुमको दृश्य मैले तपाईहरुलाई देखाइसकेँ। अब हामी जाँदैछौँ माथिल्लो तलामा। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर ओपन स्पेस रहेको छ, लगभग 5 फिट जति खाली ठाउँ छोडिएको छ वरिपरि। सिटीको साइडमा तपाईहरु हेर्न सक्नुहुन्छ एकदमै राम्रो खालको रेलिङ लगाइएको छ काठको भने भुइँमा चाहिँ एकदमै राम्रो खालको टाइलको प्रयोग गरिएको छ। एकदमै राम्रो ठुलो ठाउँ रहेको छ यो सिटीमा। अनि यहाँनिर माथिको यो प्यासेजको दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ पनि एकदमै ठुलो ठाउँ रहेको छ। अनि यहाँ रहेको छ एउटा ढोका, जालीको ढोका रहेको छ। अनि जालीको ढोकाभित्र फेरि अर्को काठको ढोका रहेको छ, डबल डोरको सिस्टम रहेको छ। अब तपाईहरुलाई यहाँबाट भित्र लगेर भित्रको दृश्य देखाउन जाँदैछु। एकदमै ठुलो खाली ठाउँ रहेको छ यो प्यासेजमा पनि। यो प्यासेजमा एकदमै राम्रो खालको टाइलको प्रयोग गरिएको छ, तपाईहरु देख्न सक्नुहुन्छ। अनि यहाँनिर रहेको छ एउटा मिडियम साइजको रुम, एकदमै चिटिक्क परेको राम्रो खालको रुम रहेको छ यहाँनिर। यसमा चाहिँ तीन साइडमा झ्याल रहेको छ, दुई साइडमा सानो सानो झ्याल रहेको छ भने बीचमा चाहिँ एउटा ठुलो झ्याल रहेको छ। एकदमै उज्यालो, एकदमै आकर्षक चिटिक्क परेको कोठा रहेको छ यो मिडियम साइजको। अनि यसको माथिको दृश्य पनि तपाईँ राम्रोसँग हेर्न सक्नुहुन्छ, एकदमै आकर्षक रहेको छ यो कोठा। अनि यही कोठाको साइडमा यहाँनिर अर्को पनि कोठा रहेको छ, यो चाहिँ अलिकति ठुलो साइजको कोठा रहेको छ र यसमा एकदमै ठुलो खालको झ्याल रहेको छ एक साइडमा। अनि बाहिर बाल्कनीमा जानलाई एउटा ढोका पनि रहेको छ। तपाईहरुलाई थोरै बाहिरको पनि दृश्य देखाउन चाहन्छु। यहाँबाट हामी बाहिर गयो भने यहाँ पनि चिटिक्क परेको ठाउँ रहेको छ। बाहिर बसेर मस्त घाम ताप्नको लागि एकदमै राम्रो ओपन स्पेस रहेको छ यो बाल्कोनीमा। तपाईहरुलाई अब म यहाँबाट सिधै यो कोठाको पनि साइडमा रहेको अर्को कोठा देखाउन जाँदैछु। यो चाहिँ अलिकति ओपन खालको कोठा रहेको छ, लिभिङ रुम बनाउन मिल्छ यो कोठालाई। यो पनि ठुलो साइजको कोठा रहेको छ, मस्तको झ्याल रहेको छ, एकदमै उज्यालो कोठा रहेको छ यो। यसको पुरा दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ अनि यहाँ माथिको दृश्यहरू पनि तपाईहरु राम्रोसँग हेर्न सक्नुहुन्छ। यो ओपन कोठाको दृश्यपछि तपाईहरुलाई अब म यहाँको टोयलेट बाथरुमको दृश्य देखाउन जाँदैछु। तपाईहरु हेर्न सक्नुहुन्छ यो कोठा एकदमै ओपन कोठा हो र यहाँनिर रहेको छ टोयलेट बाथरुम, एकदमै ठुलो साइजको रहेको छ यो टोयलेट बाथरुम। भेन्टिलेसनको एकदमै राम्रो सुविधा रहेको छ यसमा। तपाईहरु झ्याल देख्न सक्नुहुन्छ, त्यहाँबाट मजाले भेन्टिलेसन हुन्छ। अनि एकदमै टाइलहरू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो खालको टाइलहरू लगाएको छ भित्तामा। अनि यहाँ रहेको छ एउटा एकदमै आकर्षक किचन, एकदमै ठुलो साइजको किचन रहेको छ यो। तपाईहरु यसको दृश्य हेर्न सक्नुहुन्छ। यो रहेको छ किचन स्ल्याब, यसको पुरा दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ, एकदमै ठुलो साइजको रहेको छ यो। अनि यहाँ तलतिर हेर्न सक्नुहुन्छ एकदमै राम्रो खालको आकर्षक र्याकहरू छ, मजाले केही सामानहरू मजाले राख्न मिल्छ यहाँनिर। अनि यहाँनिर एउटा ठुलो झ्याल छ, तपाईहरु एक साइडमा हेर्न सक्नुहुन्छ, मजाको ठुलो झ्याल रहेको कारण एकदमै उज्यालो किचन रहेको छ यो। अनि भुइँको दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ, एकदमै राम्रो खालको बलियो खालको टाइल लगाइएको छ भुइँमा। अनि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा सानो सानो खालको ओपन स्पेस रहेको छ चिटिक्क परेको, यहाँ तपाईहरु पूजा घर बनाउन सक्नुहुन्छ। यो बाल्कनीको दृश्य पनि तपाईहरु हेर्न सक्नुहुन्छ। अनि सिडीको माथिपट्टि एउटा राम्रो खालको स्टोर रुम रहेको छ, तपाईहरु घरमा बढी भएका सामानहरू त्यहाँ मजाले ल्याएर थन्काउन सक्नुहुन्छ। अब म तपाईहरुलाई यहाँभन्दा एक तला माथि लिएर जाँदैछु। तपाईहरु सिडीको दृश्य हेर्न सक्नुहुन्छ। तल्लो तलामा पनि देखाएको थिएँ मैले सिडीहरू। अनि यहाँनिर एउटा सानो खालको झ्याल रहेको छ जहाँबाट मजाले उज्यालो आउँछ। अनि यहाँबाट हामी माथि गयो भने यहाँनिर रहेको छ मेन ढोका र यो जालीको ढोकाबाट भित्र हामी गयो भने यहाँनिर अर्को पनि ढोका रहेको छ एकदमै बलियो खालको। र यहाँनिर रहेको छ एउटा एकदमै ठुलो खालको बेडरुम। यो बेडरुमको पुरा दृश्य तपाईहरु राम्रोसँग हेर्न सक्नुहुन्छ। यसमा चारवटा साइडमा झ्यालहरू रहेको छ। चारवटा झ्याल भएको कारणले एकदमै उज्यालो खालको रहेको छ यो बेडरुम। र यसको साइज त तपाईहरु हेर्न सक्नुहुन्छ कति ठुलो छ यो बेडरुम भनेर। अनि माथि रहेको यो डेकोरेसनहरू, यो लाइटहरू तपाईहरु राम्रोसँग हेर्न सक्नुहुन्छ। र यहाँबाट हामी बाहिर निस्क्यौँ भने यहाँनिर एउटा ठुलो साइजको लिभिङ रुम रहेको छ। यसको दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ, एकदमै ठुलो साइजको रहेको छ यो लिभिङ रुम। यसको पनि मजाको दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ। अनि यहाँबाट हामी देब्रे फर्क्यौँ भने यहाँनिर एउटा सानो खालको चिटिक्क परेको बेडरुम रहेको छ। बेडरुमको दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ। यसको दक्षिणतिर ठुलो खालको झ्याल रहेको छ, जसले गर्दा एकदमै उज्यालो खालको बेडरुम रहेको छ। झ्याल मात्र नभएर एउटा ढोका पनि रहेको छ। बाहिर बाल्कनीमा जानलाई तपाईहरुलाई म बाल्कनीमा लगेर पनि थोरै दृश्य देखाउन चाहन्छु। तपाईहरु हेर्न सक्नुहुन्छ राम्रो खालको ढोका रहेको छ यहाँ, जालीको ढोका। यहाँबाट हामी बाहिर निस्किसकेपछि एकदमै राम्रो खाली ठाउँ रहेको छ। यहाँ मजाले बसेर बाहिरको दृश्य हेर्नलाई गमलामा राम्रो खालको फुलहरू लगाइएको छ। अनि यहाँ बसेर मजाले एयरपोर्टको दृश्य हेर्न सकिन्छ। तपाईहरु यसको पुरा दृश्य हेर्न सक्नुहुन्छ, कति सुन्दर रहेको छ यो बाल्कनी। तपाईहरु लिभिङ रुम हेर्न सक्नुहुन्छ, एकदमै ठुलो साइजको लिभिङ रुम रहेको छ यहाँनिर। अनि यतातिर हामी गयो भने यहाँ रहेको छ एउटा टोयलेट बाथरुम। तपाईहरु यसको दृश्य हेर्न सक्नुहुन्छ। तातो चिसो पानीको राम्रो व्यवस्था रहेको छ। तपाईहरु झ्याल देख्न सक्नुहुन्छ जसबाट मजाले भेन्टिलेसन हुन्छ, मजाले उज्यालो पनि आउँछ। अनि टाइलहरू देख्न सक्नुहुन्छ तपाईहरु भुइँमा अनि भित्तामा एकदमै राम्रो खालको चिटिक्क परेको टोयलेट बाथरुम रहेको छ यो। अनि त्यसै गरी यहाँबाट हामी यता आयो भने यहाँ पनि एउटा सुन्दर खालको चिटिक्क परेको किचन रहेको छ। यो एउटा मिडियम साइजको किचन रहेको छ। यसको दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ। राम्रो खालको किचन स्ल्याब रहेको छ भने तलतिर राम्रो खालको र्याकहरू रहेको छ किचनको सामग्रीहरू राख्नलाई। अनि यहाँनिर एउटा राम्रो खालको चिम्नी रहेको छ। चिम्नी एकदमै राम्रो वर्किङ कन्डिसनमा रहेको छ। अनि यहाँनिर एउटा ठुलो साइजको झ्याल रहेको छ जसबाट प्रशस्त उज्यालो आउँछ। एकदमै उज्यालो रहेको छ यो किचन पनि। अनि माथिको लाइटको सिस्टमहरू, माथिको डेकोरेसनहरू तपाईँ राम्रोसँग हेर्न सक्नुहुन्छ। यो किचन एकदमै चिटिक्क परेको किचन रहेको छ। यो किचनको दृश्यपछि अब म तपाईलाई यहाँनिर अर्को बेडरुमको दृश्य देखाउन चाहन्छु। यहाँनिर रहेको छ एउटा बेडरुम, एउटा ठुलो साइजको बेडरुम रहेको छ यो। यसको दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ। यो बेडरुममा चाहिँ दुईतिर झ्याल रहेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ एउटा यहाँ साइडमा झ्याल रहेको छ भने एउटा यो साइडमा झ्याल रहेको छ, जसले गर्दा यो एकदमै उज्यालो बेडरुम रहेको छ। अनि यहाँ माथिको सिलिङको डेकोरेसनहरू पनि तपाईहरु राम्रोसँग हेर्न सक्नुहुन्छ। यो रहेको छ एउटा बेडरुम अनि यसको साइडमा एट्याचमा रहेको छ एउटा टोयलेट बाथरुम, एउटा सानो साइजको टोयलेट बाथरुम रहेको छ यहाँनिर, जसको पनि एकदमै राम्रो दृश्य रहेको छ, चिटिक्क परेको रहेको छ। एकदमै राम्रो खालको टाइलहरूको प्रयोग गरिएको छ यो टोयलेट बाथरुममा। एउटा झ्याल पनि रहेको छ जुन झ्यालबाट प्रशस्त रूपमा भेन्टिलेसन अनि एकदमै उज्यालो आउने गर्छ। तपाईहरुलाई मैले यहाँ भएका 5वटा रुम अनि 2वटा टोयलेट बाथरुमको दृश्य राम्रोसँग देखाइसकेको छु। अब यहाँबाट म तपाईहरुलाई एक तला माथि लिएर जाँदैछु र त्यहाँ गएर पनि त्यहाँको कोठाहरूको दृश्य राम्रोसँग देखाउनेछु। एकदमै राम्रो खालको सिडी रहेको छ माथि जानलाई। यहाँनिर झ्याल हेर्न सक्नुहुन्छ जहाँबाट मजाले उज्यालो आउँछ सिडीको क्षेत्रमा पनि। अनि माथिको डेकोरेसनहरू, माथिको सबै राम्रो पेन्टिङहरू तपाईहरु हेर्न सक्नुहुन्छ। एकदमै राम्रो खालको झुमर तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ भने यहाँनिर एउटा चिटिक्क परेको रुम पनि रहेको छ। यसलाई स्टोर रुम भन्दा पनि हुन्छ या त पूजा घर बनाउँदा पनि हुन्छ। एकदमै चिटिक्क परेको रुम अनि साइडमा झुमर रहेको छ। एउटा प्यासेज रहेको छ यहाँनिर, खाली ठाउँ रहेको छ। र यहाँबाट सिधा अगाडि गयो भने यहाँनिर रहेको छ एउटा ठुलो रुम जहाँ राइट साइडमा रहेको छ एउटा किचन। यो किचनको दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ, एकदमै राम्रो परेको मिडियम साइजको किचन रहेको छ यहाँनिर। यसको पुरा दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ। अनि यसको लेफ्टतिर चाहिँ एउटा लिभिङ रुम रहेको छ। यो दुईवटै ओपनमा रहेको छ, एकदम एट्याचमा रहेको छ यो दुईजना रुमहरू। यो ठुलो कोठाको तपाईहरुलाई म 360 भ्यू देखाउन चाहन्छु पुरै क्यामेरा घुमाएर। अनि यहाँनिर एउटा झ्याल पनि रहेको छ, जसले गर्दा यो हल पनि एकदमै उज्यालो हल रहेको छ। अनि अघि देखाएको किचनपट्टि पनि झ्याल रहेको छ, एउटा झ्याल यहाँ रहेको छ भने एउटा झ्याल यहाँ रहेको छ, दुईवटा झ्याल रहेको छ। अनि यहाँनिर एउटा ढोका रहेको छ, जसबाट बाहिर अलिकति सानो बाल्कनी रहेको छ। यो बाल्कनीको दृश्य पनि तपाईहरु हेर्न सक्नुहुन्छ। एउटा बेसिन रहेको छ यहाँनिर, यहाँ भाँडासाँडा माझ्ने, मुखसुख धुने जस्तो कामहरू गर्न सकिन्छ। अनि थोरै खाली ठाउँ पनि रहेको छ, जसलाई स्टोर रुम जसरी पनि युज गर्न सकिन्छ। अनि यहाँनिर रहेको छ एउटा चिटिक्क परेको सानो सानो साइजको टोयलेट बाथरुम। यसको दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ। यसमा चाहिँ दुईतिर झ्याल रहेका छन्, एउटा झ्याल यहाँ अनि अर्को झ्याल यहाँ, जसले गर्दा यो एकदमै उज्यालो एयर कन्डिसनवाला टोयलेट बाथरुम रहेको छ। तातो चिसो पानीको पनि राम्रो व्यवस्था रहेको छ यो टोयलेट बाथरुममा। अनि यो अर्को बेडरुमको दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ। एकदमै ठुलो साइजको बेडरुम रहेको छ यो। यसमा चाहिँ दुईतिर झ्याल रहेको छ, एउटा झ्याल यहाँ रहेको छ, अर्को झ्याल यहाँ रहेको छ, जसले गर्दा यो बेडरुम एकदमै उज्यालो बेडरुम रहेको छ। अनि माथिको लाइटको सिस्टम, माथिको डेकोरेसन तपाईहरु राम्रोसँग हेर्न सक्नुहुन्छ। सिलिङतिरको भागहरू पनि, प्यासेजमा पनि एकदमै राम्रो डेकोरेसन गरिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँको रुमको दृश्य मैले तपाईहरुलाई देखाइसकेँ। अब यहाँबाट बाहिर जानुभयो भने यहाँनिर तपाईहरु भुइँमा हेर्न सक्नुहुन्छ, एकदमै राम्रो खालको टाइल लगाइएको छ। अनि यहाँ अगाडि हेर्न सक्नुहुन्छ एकदमै गमलामा हरियाली लगाइएको छ। अनि यहाँ सानो मैरा रहेको छ तुलसीको। यो पुरै हरियाली कति राम्रोसँग डेकोरेसन गरिएको छ, कति राम्रो राम्रो खालको फुलहरू लगाइएको छ, तपाईहरु सबै हेर्न सक्नुहुन्छ। अनि यहाँबाट तपाईहरु सुन्दर एयरपोर्टको दृश्य पनि राम्रोसँग हेर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई यहाँबाट माथि लिएर जान चाहन्छु। माथि जानको लागि यहाँनिर एउटा राम्रो खालको फलामको बलियो खालको भर्याङ रहेको छ गोलोमा। यो गोलो भर्याङ चढेर अब हामी माथि जाँदैछौँ। यो माथिको दृश्य तपाईहरु राम्रोसँग हेर्न सक्नुहुन्छ। यहाँनिर एकदमै हरियाली रहेको छ चारैतिर। यहाँनिर विभिन्न गमलामा फुलहरू लगाइएको छ भने थरी थरीको तरकारीहरू पनि लगाइएको छ। तपाईहरु घरमै फलेको एकदमै स्वस्थ तरकारीहरू खान सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एउटा तरकारी, यहाँनिर पुरै तरकारीको बगैँचा रहेको छ। यो तरकारी बगैँचाको पुरा दृश्य तपाईहरु राम्रोसँग हेर्न सक्नुहुन्छ। यहाँ एकदमै धेरै खालको तरकारीहरू अनि एकदमै राम्रो खालको फुलहरू पनि लगाइएको छ, जसले गर्दा यो एकदमै रङ्गीचङ्गी अनि एकदमै हरियालीले पूर्ण रहेको छ। सबभन्दा माथि तीनवटा कोठाहरू रहेको छ। यहाँनिर एउटा चिटिक्क परेको सानो कोठा रहेको छ। योभन्दा भित्र गयो भने मिडियम खालको एउटा बेडरुम रहेको छ, जसमा एउटा झ्याल रहेको छ, एकदमै उज्यालो रहेको छ यो। अनि यहाँबाट हामी अलिकति यता आयो भने यहाँनिर पनि एउटा मिडियम खालको बेडरुम रहेको छ, जसलाई एकदमै राम्रोसँग डेकोरेसन गरिएको छ। एकदमै राम्रो खालको डेकोरेसन छ यहाँ। अनि माथि लाइट पनि राम्रो छ। अनि साइडमा एउटा झ्याल पनि रहेको छ, जसले गर्दा यो पनि एकदमै उज्यालो छ। अनि यहाँनिर चाहिँ साइडमा एउटा चिटिक्क परेको मिडियम साइजको टोयलेट बाथरुम रहेको छ। यसको दृश्य म तपाईँहरूलाई देखाउन चाहन्छु। भुइँमा अनि साइडमा एकदमै राम्रो खालको टाइलहरूको प्रयोग गरिएको छ, एकदमै राम्रो बुट्टा भएको। अनि यहाँनिर एउटा झ्याल पनि छ, जसबाट राम्रो खालको भेन्टिलेसन पनि हुन्छ, एकदमै उज्यालो पनि आउँछ, एकदमै चिटिक्क परेको रहेको छ यो टोयलेट बाथरुम। पानीको एकदमै राम्रो व्यवस्था रहेको छ, पानी प्रशस्त रहेको छ अनि पानीको लागि फिल्टर पनि रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब म तपाईँलाई यहाँबाट माथि छतबाट एकदमै राम्रो दृश्य देखाउन चाहन्छु। तपाईँहरू छतमा जानको लागि यहाँ एउटा सिँढी हेर्न सक्नुहुन्छ। अनि यहाँ साइडमा एकदमै राम्रो बोतलहरूमा राम्रो खालको फुलहरू लगाइएको छ। अब म यो सिँढी चढेर, यो भर्याङ चढेर माथि जाँदैछु। सबभन्दा माथि छतमा म आइसकेको छु। तपाईँहरू यहाँनिर कुखुरा पालन गर्न सक्नुहुन्छ केही मात्रामा। अनि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ दुईवटा पानीका ठुला ठुला टङ्कीहरू रहेका छन्। पानीको लागि केही पनि चिन्ता गर्नु पर्दैन यो घरमा। अनि यहाँबाट तपाईँहरू सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यो रहेको छ एयरपोर्टको दृश्य, यो साइडमा रहेको छ एयरपोर्टको दृश्य। अनि बाँकी साइडको दृश्यहरू पनि एकदमै मनोरम दृश्यहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। यो घरको तलदेखि माथिसम्मको वरिपरिको अनि भित्रको सबै दृश्यहरू मैले तपाईँलाई राम्रोसँग देखाइसकेको छु। यो घरमा टोटल 17वटा कोठाहरू रहेका छन् अनि 6वटा टोयलेट बाथरुम रहेका छन्। दुईवटा गाडी मजाले पार्क गर्न मिल्छ भने 3-4वटा बाइकहरू पनि मजाले पार्क गर्न मिल्छ। अब अन्तिममा यो घरको बारेमा पुरा जानकारी छोटकरीमा म तपाईँहरूलाई दिन चाहन्छु। यो घरको ठेगाना रहेको छ काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 नयाँ बस्ती जोरपाटीमा। 4.5 आनामा बनेको 4.5 तल्ले घर रहेको छ, जसमा 17वटा कोठाहरू रहेको छन् भने 6वटा टोयलेट बाथरुम रहेका छन्। दक्षिण मोडा फर्किएको यो घरमा दुईवटा गाडी पार्किङको लागि स्पेस रहेको छ भने 3-4वटा बाइकको लागि स्पेस रहेको छ। यो घर 2071 सालमा बनेको घर हो र अहिले घरधनीलाई 75 लाख रुपियाँ ब्याङ्कको लोन तिर्नलाई एकदमै गाह्रो भएको कारणले एकदमै सस्तो सुपथ मूल्यमा दिँदै हुनुहुन्छ यो घरलाई। घरधनीले बताए अनुसार यो घरको मूल्य रहेको छ 4 करोड रुपियाँ। 4 करोड रुपियाँ मूल्य तोक्नु भएको छ घरधनीले, तर तपाईहरुले छिटोभन्दा छिटो सम्पर्क गर्न सक्नुहुन्छ भने यसमा केही मूल्य नेगोसिएबल पनि हुन सक्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, यसको बारेमा तपाईहरुलाई केही प्रतिक्रिया छ भने तल कमेन्ट गरेर भन्न सक्नुहुन्छ। र यो घरको बारेमा आज बताइएको घरको बारेमा तपाईहरुलाई विस्तृत जानकारी अझै जान्नु छ भने दाहिने साइडमा मैले घरबेटीको नम्बर दिएको छु, तपाईहरु त्यहाँ सम्पर्क गरेर एकदमै राम्रोसँग बुझ्न सक्नुहुन्छ भने तपाईहरु पनि आफ्नो घर तथा जग्गाको विज्ञापन गराएर छिटोभन्दा छिटो बिकाउन चाहनुहुन्छ भने देब्रे साइडमा चाहिँ विज्ञापनको लागि सम्पर्क नम्बर दिएको छ, तपाईहरु त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईहरुको घर तथा जग्गा एकदमै राम्रोसँग छिटो बिक्री हुनेछ।